नमस्ते सबैजनालाई, म चाहिँ काममा जाँदैछु। म काममा जाँदाखेरि चाहिँ यतिको अँध्यारो भएको हुन्छ। 4 बजे उठ्नुपर्छ, 4:30, 4:35 को गाडी हुन्छ। अनि 4:30 बजे चाहिँ घरबाट निस्किन्छु। 5 मिनट पनि लाग्दैन बस चढ्ने ठाउँमा पुग्नलाई। म उबरमा जान्थेँ क्या यो 3 महिना, 3.5 महिना जति चाहिँ लास्टै चिसो हुने। अनि अब कति गाह्रो हुन्छ काममा जान, बरु आउँदा त जसो तसो आइन्छ, घरै आइपुग्ने हो होइन।
म चाहिँ गाडी चढिसकेको छु।
यो गाडीबाट ओर्ले, गाडी चढेको चढे चढेको चढे, एक ठाउँमा पुग्नको लागि दुई तिनवटा गाडी चढ्नुपर्छ। एउटा दुईटा गाडी चढ्नुपर्ने मान्छे त भाग्यमानी। नेपालको जस्तो डाइरेक्ट गाडी भए कति आनन्द हुन्थ्यो होला, सुतेर पुग्थेँ होला, अलार्म लगाउँथेँ होला, अनि सुत्दै सुत्दै पुग्थेँ होला। तर के गर्नु, 1 मिनट निदाइदियो भने कहाँ अर्कै मुलुकमा पुगिन्छ। यहाँ त पानी परिरहेछ आज। हिजो फेरि दिनैभरि हिउँ पऱ्यो, दिनैभरि हिउँ पऱ्यो। यहाँ हजुरहरूलाई म सानो क्लिप राखिदिन्छु। अर्को गाडीको लागि चाहिँ मैले 100 मिटर जति हिँड्नुपर्छ गाडीबाट ओर्लेर। म ओर्लेको गाडी चाहिँ यहाँ छ। अनि म स्ट्यान्डमा चढ्न, अर्को बसमा चढ्न चाहिँ यहाँ जानुपर्छ, रोड क्रस गर्नुपर्छ। ए ला, सकिन आँटिसकेछ जेब्रा क्रसिङको टाइमर त झन्डै भिडियो बनाउँदा बनाउँदै। लु हेर्नु कति भिड हुन्छ अर्को गाडी चढ्नको लागि मान्छेहरूको। फेरि कोही लाइन बस्दैन क्या, कोही पनि लाइन बस्दैन। Bye bye bus, see you tomorrow. म मेरो लास्ट गाडीबाट ओर्लेँ। अब म हिँड्नुपर्छ, 8-9 मिनट जति हिँड्नुपर्छ। आउट अफ टपिक होइन। यहाँ हेर्नु ल, मलाई यो कपाल यसरी बाँध्दाखेरि कस्तो गच्याक्क परेको देखेको छ होइन। अब हेर्नु है कस्तो राम्रो देखिए नि। Thank you. अनि हेर्नु न, आज 12 डिग्री सेल्सियस छ होइन टेम्परेचर यहाँको। हिजो -6 थियो। लु हेर्नु त, टोटल्ली डबल डिफरेन्स 2 दिनभित्रमै, आज र भोलिमै। हिजो -6 थियो, आज 12 डिग्री छ क्या प्लस। अनि भगवान, म त छक्क पर्छु, छक्कै पर्छु, बिहोसै हुन्छु यहाँको वेदर देख्दा त। टेम्परेचर हिजोको र आजको त्यत्रो डबल डिफरेन्स हुँदा पनि चिसो उस्तै लाग्छ मलाई। अब -6मा पनि हिजो चिसो थियो, अब 12 डिग्री सेल्सियस भनेपछि त त्यस्तो चिसो नहुनुपर्ने नि होइन। चिसो छ, फोन पक्रिरहेको छु, हात दुखिरहेछ त्यो चिसोको कारणले गर्दाखेरि। अनि के 12 डिग्री सेल्सियस त जति छ त्यति देखाउनु नि, किन भ्रममा पार्नु क्या जनतालाई। तँलाई नि म वेदर, यो वेदर जाँच गर्ने मान्छे चाहिँ फिटिक्कै भएन है, चेन्ज गर्नु पर्यो क्यानाडा। यस्तो सुनसान बाटो हिँड्नुपर्छ, अनि सेन्सर राखेको हुन्छ, देख्नुभयो, प्यारा गरेको गरे गर्छ। छ्यासक्क हिँड्ने बित्तिकै हिँड्नै नपाउने क्या यहाँको जग्गाहरूमा त प्राइभेट प्रपर्टी भन्छ। एउटा खुट्टा राख्यो कि गरिहाल्छ। आहा, सुन्नुभयो कस्तो वाउ। आफू त गाउँघरमा हुर्केर होला, चरा कराएको लास्टै मनपर्छ। यो हुइँ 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 आवाज सुनिराख्नु भएको छ? यो अहिले म भर्खर त्यहाँ हिँडेँ नि त, अनि अहिले कराउँदैछ सम्झेर। यस्तो पनि हुन्छ? सेन्सर भनेपछि त जतिखेर हिँड्यो त्यतिखेर कराउनु नि, सम्झी सम्झी कराउने दुश्मनी फेरे जस्तो। म चाहिँ काममा आइपुगेँ। Good morning, how are you? म चाहिँ काममा आइपुगेँ। ए अघि भनिसकेँ होला, दुई दुईचोटि भनेछु। अनि हाम्रो चाहिँ आउने बित्तिकै एटेन्डेन्सको लागि हाजिरीको लागि अन्डरग्राउन्ड जानुपर्छ। यहाँ चाहिँ बेसमेन्ट भन्छ, नेपालमा चाहिँ अन्डरग्राउन्ड भन्थ्यौँ हामी। बेसमेन्ट भनेको के हो के हो थाहा छैन, यहाँ चाहिँ बेसमेन्ट भन्दो रहेछ। ऐ यस्तो ठाउँमा अनुहार देखाउनुपर्छ हैन? Welcome. यति त गर्न सकिहाल्छु नि म तिम्रो लागि, thank you भन्नुपर्छ र हैन? सिँढी चढेर को दुःख गरिरहेछ? ए एक फ्लोर चढ्न पनि म त लिफ्टै चढ्ने हो। खुल्छ सिमसिम, खुल्छ खुल्छ। तिनचोटि भन्दा मात्रै खोलो यार, बेजतै गरौँ। म चाहिँ अब किचनतिर जाँदैछु। मैले चाहिँ आउने बित्तिकै यसरी यो पकाउने मेसिन ओभन अन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नेट लगाउँछु, हेयर नेट, अनि ग्लोभ्स लगाउँछु हात धोएर। के भन्नु ए साँच्ची नेपालको आइतबार अनि यहाँ क्यानाडाको शनिबार बेलुका मेरो बर्थडे हो नि। Thank you so much. आफ्नो बर्थडे हुँदाखेरि कस्तो खुसी लाग्छ हौ मलाई। रमनलाई चाहिँ खुसी लाग्दैन अरे, त्यो मतलबै लाग्दैन अरे। के भन्नुहुन्छ भने नि, जन्मेको वर्ष बर्थडे अरे, जन्मियो अरे अनि बर्थडे अरे, वर्षै पछि बर्थडे हुन्छ भन्नुहुन्छ। कस्तो अनरोमान्टिक यार। कस्तो। यो भिडियो हेर्दै हुनुहुन्छ भने नि तपाईँलाई नि भनेको, यसो गर्नुपर्छ। अनि त्यसपछि यसलाई हिट हुनको लागि मैले छोडिदिएँ। अब म हेयरनेट लगाउँछु। यस, यो चाहिँ हेयरनेट, यो चाहिँ आफ्नै सेफ्टीको लागि। इफ खानामा चाहिँ कहिलेकाहीँ कपाल झरेको रहेछ भने कहिलेकाहीँ अब गेस्टहरूको पनि झर्छ नि त उडेर, अनि हामीलाई दोष लाउन नपाउन्। यहाँ हेयरनेट लगाएको छु, कसरी झर्छ यहाँबाट कपाल, कसरी निस्किन्छ मलाई भन्न पाइयोस् भनेर क्या। ल है गाइज, आजको लागि चाहिँ मेरो परिश्रम सक्यो। अब भोलि फेरि त्यही समयमा उठ, राति नै, अनि गाडी चढ, काममा आइज, मरि मरि काम गर, घर आइज, अनि सुत, फेरि पर्सि त्यही। ए पर्सि त छुट्टी हो साँच्ची। एकै खालको दिन फिल हुने क्या, एकै मेसिन रोबोट जस्तो। नेपालमा हुँदाखेरि यहाँ घुम्न जाने, त्यहाँ घुम्न जाने, बिहे व्रतमन, पूजा, चाड पर्व, आफन्त, छिमेकी, गफ, कति रमाइलो हुन्थ्यो। यहाँ त केही रमाइलो छैन। कस्तो सुक्खा सुक्खा मतलब हुन्छ नि, के नपुगे जस्तो क्या लाइफमा। लाइफ भनेको नेपालमै हुँदो रहेछ क्या, यो विदेशमा त के। अब विदेशकै अनि यस्तो कुरा गफ छाट्न थाली भन्ने लाग्छ होला सुन्दाखेरि चाहिँ होइन, तर भोग्ने मान्छेलाई थाहा हुन्छ कस्तो बोरिङ लाइफ हुन्छ, लास्टै बोरिङ लाइफ हुन्छ। अब रमाइलो चाहिँ कतिखेर लाग्छ भने काम गर्दै जाँदाखेरि चाहिँ जब काम सकिँदै जान्छ, अब मेरो काम सकिन आँट्यो घर जान पाउँछु, त्यति हो। त्योभन्दा बाहेक अनि घर गएर यसरी आनन्दले ढल्ने, फेरि भोलिपल्ट आउनुपर्छ भन्ने टेन्सन हुन्छ। मलाई त आनन्द पनि हुँदैन। म घर आइपुगेँ, बेस्ट फिलिङ्स एभर। घर आएर खानासाना खाएँ अनि अब म हजुरहरूलाई एउटा कुरा देखाउन लागेको छु ल, मेरो वेट अहिलेको। मैले चाहिँ फेरि डायट स्टार्ट गरेको चाहिँ स्ट्रिक्टली फलो गरेको चाहिँ भर्खर 4-5 दिन हुँदैछ। अहिले म कति केजी छु अनि त्यसपछि अबको 1 महिना या 1.5 महिनापछि कति केजी हुन्छु हजुरहरूलाई म देखाउँछु। यसो गरेपछि आफूलाई पनि मोटिभेसन फिल हुन्छ क्या। कतिसम्म गर्छु भने एकदम खाना मन लाग्यो भने मुखमा राख्छु खानेकुरा, जे खान मन लागेको छ, गुलियो सुलियो कि त केही चिप्सहरू एकछिन टोक्छु टोक्छु टोक्छु, त्यसको स्वाद लिन्छु, निल्दिनँ, थुकिदिन्छु क्या, त्यतिसम्म गर्छु। अब म मेरो वेट नाप्छु अनि हजुरहरूलाई देखाउँछु ल म कति पुगेछु भनेर। ओ my God, मलाई डर लागिरहेको छ। म चाहिँ यति पुगेछु। 5 दिन अगाडि चाहिँ 64 पोइन्ट त्यस्तै 67 थिएँ, अलिकति चाहिँ घटेछु, जे होस् त्यही पनि खाना खाइकन भनौँ न, धेरै घटेछु। अब मेरो लक्ष्य चाहिँ 56-55 पुग्ने हो। ल है, म चाहिँ एक्सर्साइज गरेर आइसकेँ, नुहाइ धुवाइ पनि सिधाइसकेँ। अब खाजा बनाउन आँटेँ कि दिनमा एकचोटि चाहिँ मलाई यो खाजा के बनाउने भन्ने कुराले लास्टै ठुलो तनाव दिन्छ। तनावमै आज मैले होल विट पास्ता उसिनिसकेको छु। हामी चाहिँ भर्सक अनहेल्दी नखाने कोसिस गर्छौँ घर बस्दाखेरि। यसो चाउचाउ साउचाउ उमालेर चटपटे सटपटे बनाएर खाउन भन्ने दिन पनि गएछन्। आफ्नो हेल्थको बारेमा पनि सोच्नु पर्यो नि त। अनि कति प्रायः जसोलाई चाहिँ यो होल विट पास्ता मन पर्दैन रहेछ, मलाई मन पर्छ। घिउमा लसुन प्याज जिरा फुराउने होइन, यति यति चिकन किमा फुराउने, चिकन खानुहुन्छ भने चाहिँ। अनि नत्र भए भेजिटेबल्सहरू त्यो मोकै सोकै भएको भेजिटेबल्स हुन्छ नि, हो त्यो पनि भुट्ने, अनि पास्ता ओइरिने, यति यति मेयोनिज र यति यति केचप हालेर खानुस् त कस्तो मिठो हुन्छ। तेल होइन घिउमा गर्नुभयो भने चाहिँ मिठो हुन्छ। मलाई चाहिँ घिउको मिठो लाग्छ, हेल्दी पनि हो, हेल्दी फ्याट भन्दो रहेछ नि त घिउलाई। के भन्न आँटेको थिएँ, केही पनि भन्न आँटेको थिइनँ। ल धन्यवाद, अब म खाजा बनाउँछु। ल हाम्रो किमा पास्ता चाहिँ रेडी भइसकेको छ। ठ्याक्कै रमन पनि आइपुग्नु भयो। Hi, good morning.
Good morning भन्ने बेला छ, भिडियो के छिर्यो। ओहो, खाजा तयार छ त हौ।
खाजा तयार। एकचोटि ट्राई गरेर छिटो ट्राई गरिहाल्नु कस्तो लाग्यो।
आउन पाएको छैन कसै जे पाएको।
ल ल एकछिनमा ट्राई गर्नु त्यसो भए, फेरि सेलाउँछ है। हामीले अस्ति ग्रोसरीमा किनेका थियौँ नि रेडिमेड, ए के अरे 3 in 1 coffee, त्यही रेडी गर्दैछु रमनको लागि। हेर्नु है त,
ओके, म चाख्दैछु है मिना।
पख्नु पख्नु, म आएपछि मात्रै चाख्नु। यति हाल्दाखेरि चाहिँ ठिक्क हुँदो रहेछ। पख्नु पख्नु पख्नु, म आउँछु अनि मात्रै। ल पास्ता ट्राई गर्नु त कस्तो लाग्यो।
म यताबाट खिच, यताबाट खिच। ओ my God, कति धेरै।
खानु न, मलाई पनि हो।
आज धेरै मिहिनेत गरेर पकाएको तिमीले, धेरै मिहिनेत गरेर पकाएको दिन चाहिँ मिठै पकाउँछ है।
कस्तो भयो?
एकदम मिठो छ, धेरै मिठो छ।
10मा कति?
10मा 10.5, 0.5 चाहिँ ह्यान्डराइटिङको।
Oh, how sweet. Thank you so much. मैले ट्राई गरेको छुइनँ। Oh my god. Oh my god. 10मा 100.
ल ल, 10मा 100 हुन्छ कहिले जे पाएको थियो।
Thank you so much for watching our video, guys. Like, comment, share अनि subscribe गर्न चाहिँ नबिर्सिनु होला।
चिसो
Love you all.
चिसो कफी पुरै चिसो, सरो खाए जस्तो।
के अहिले उमाले कि त कति छिटो सेलाउँदो रहेछ यार।